कुराहरू सुन्न पाएँ। म ज्योतिष शास्त्रसँग सम्बन्धित व्यक्ति होइन। मैले त तपाईँहरू मलाई रमाइलो लागिरहेको छ कि आज विद्वान वर्गहरूबाट धेरै कुरा सुन्न पाएँ र यसरी सुनिरहँदाखेरि पनि फरक फरक विचार पनि आइरह। कहिले कलेजमा पढ्दाखेरि लाग्थ्यो मलाई, त्यसलाई इकोनोमिक्स पढाउँथ्यो नि त होइन, फलाना युनिभर्सिटीले यो विचार दिन्छ, अर्को युनिभर्सिटीले अर्कै विचार दिन्छ, जो जुन युनिभर्सिटीमा पढ्छ उसले त्यही कुरालाई मात्रै फोकस गरेका हुन्छ अनि दुईटा खालको विचार आउँछ। तर दुईटा खालकै विचार आए पनि हामी अर्थशास्त्र पढ्दाखेरि चाहिँ त्यो दुइटै विचार पढेका हुन्छौँ होइन, जसलाई जुन राम्रो लाग्छ त्यसलाई चाहिँ ग्रहण गरेका हुन्छ। अहिले पनि यो जुन कुरा उठिरह, खास गरेर धेरै वर्ष अगाडिदेखिकै चलन हो यो होइन, यहीँ सुन्दाखेरि पनि त्यही लाग्यो। अब शास्त्रकै कुराहरू भनेर सुनाउँछ, एक पक्षले शास्त्रकै कुरा भनेर सुनाउँछ, अर्को पक्षले पनि शास्त्रकै कुरा भनेर सुनाइदिन्छ, अनि हामीलाई चाहिँ अलमल हुन्छ। खास गरेर विगतमा यसरी अलग अलग भइरहँदाखेरि पनि केही समस्या थिएन।
त्यहाँ अलिकति डिस्टर्ब हुन्छ।
पाटनमा यो बेला मनाउँछ भन्छ होइन, र काठमाडौँमा यो बेला मनाउँछ, भक्तपुरमा त्यो बेला मनाउँछ भन्ने सिद्धियो, त्यही अनुसार मनाउँछ, केही प्रब्लमै थिएन। तर अहिले आएर अलिकति यो कुरालाई चाहिँ भनौँ न धेरै चासो दिन थालेको, अलि चाहिँ होइन विवाद, यसलाई विवादको रूपमा लिइदिएको, त्यो नै समस्या भयो कि। र म नेवार देहरूमा बसिसकेपछि त मलाई झन् धेरै प्रेसरहरू आउन थाल्यो। पहिले पाटन भक्तपुर काठमाडौँको कुरा गरेको थिएँ होइन, ल हाम्रो त यस्तो यस्तो भयो, यो अनुसार गर्छु भने सिद्धियो, यो विवादको विषय नै थिएन होइन। सबैले भन्छ नि त पाटन कहाँ सोध्ने त हेर्ने भाइ आभा भन्छ सिद्धियो, काठमाडौँ कहाँ सोध्ने त जनबाबुलाई सोध्नु, उनीहरूले जे भन्छ त्यो गर्ने सिद्धियो, भक्तपुरमा तल्लेजो भने सिद्धियो, सहजै चलिआएको थियो। यो विवादकै कुरा पनि थिएन होला सायद होइन। अब त्यतिका वर्ष यसरी चल्यो, त्यो चल्नुको पछाडि पनि कारण चाहिँ यस्तै होला, कुरा नमिले पनि ल आफ्नो ठाउँमा आफै खुसी होइन, आफ्नै ढङ्गबाट गरौँ भनेर गरिराखेकै पनि होला सायद। तर अहिले आएर के हो भन्दाखेरि देशैभरि अब नेवारहरू छरेर गयो, यसरी छरेर जाँदाखेरि यो काठमाडौँ पाटन भक्तपुरलाई भन्दा पनि बाहिर जिल्लाकालाई पो बढी चाहिँ टेन्सन भयो। त्यहाँ थोरै बसेका हुन्छन् होइन, त्यो थोरैमा पनि अब कसरी चाहिँ यो दिन गर्ने कसरी त्यो दिन गर्ने भन्दाखेरि अब त्यहाँ त सबै मिलेर एकै ठाउँमा गर्ने खोज्छ, त्यहाँ त पाटनको पनि छ, भक्तपुरको पनि छ होइन, काठमाडौँको पनि बाहिर बसेका हुन्छन् त्यहाँ। अनि यहाँ तिन किसिमले गर्दाखेरि उता त उनीहरूलाई त गाह्रो भयो थोरै भएका मानिसहरूलाई पनि होइन। अब मेरो चाहना चाहिँ के हो त भन्दाखेरि यो तिथिमितिका विषयमा होइन, त्यो त जहाँ जसले जे गरेर अध्ययन गरे पनि एउटै क्यालकुलेसनमा हुने हुँदाखेरि त त्यसमा फरक आउनु कुरै भएन, जे जसो तपाईँहरूले चाहिँ निकाल्नुहुन्छ त्यही हो। तर चाहिँ के हो भन्दाखेरि कतिपय अब जात्रा पर्वहरू होइन हाम्रो नखःचखः त्यसलाई चाहिँ अब अलिकति सहज कसरी पार्यो भने सबैलाई सजिलो होला त, त्यतातिर चाहिँ अब सबैले मिलेर सल्लाह गरेर एउटा निष्कर्षमा ल्याइदियो भने हाम्रो नेवार देउलाई चाहिँ एकदमै राम्रो सहज हुन्छ जस्तो मलाई लाग्दछ होइन। मैले भने यो कुनै पनि तपाईँहरूको चाहिँ अध्ययनलाई होइन म सम्मान गर्छु, जसले जे अध्ययन गरेको छ होइन, जसरी गरेको छ त्यो सबैलाई म सम्मान गर्छु। तर के हो त भन्दाखेरि यो कुराले जुन खालको एउटा अन्यलता समाजमा आयो त्यो हटाउने कसरी त, त्यसमा पनि मलाई लाग्दछ विद्वत वर्गहरूले सरसल्लाह गरेर एउटा निष्कर्ष निकालिदिनु भयो भने देशैभरिका नेवारहरूलाई चाहिँ सहज हुन्छ। अघि भने जस्तै उहाँले चाहिँ बिचबिचमा भन्नुभयो हामी 50,000 यस्तै गर्छौँ भनेर भनिदिनु भयो होइन। अब यो जात्रा पर्व 50,000को मात्रै होइन, यो त लाखौँको हो, लाखौँले मान्नुपर्ने भएको कारणले गर्दाखेरि लाखौँलाई नै सहज हुने खालको एउटा काम गरिदिनु पायो भने होइन त्यसले चाहिँ धेरैले राम्रो होला। अब निश्चितै रूपमा पहिलेदेखि आफ्नो ढङ्गबाट गरेर आउनुभएको छ होइन, हजारौँ वर्ष अगाडिदेखिको कुराहरू हो यो। अब त्यो बेला कसरी मिलाएर ल्याएको थियो, त्यो बेला अब पाटन भक्तपुर काठमाडौँ बाहेक अन्यत्र मान्छे थिएन भनेर नेवारहरू बाहिर गएको थिएन, त्यही कारण त्यो बेला सहज थियो होला। अहिले अलिकति असहज भयो। अब त देशैभरि म्हपूजा भनेर चाहिँ देशभरि मात्रै होइन, अब विश्वमै हरेक ठाउँमा चाहिँ मनाउन थाल्यो। अब उनीहरूलाई धेरै समस्या हुने होइन, अब कसरी चाहिँ यो दिन म्हपूजा, कसरी अर्को दिन म्हपूजा, यताउति भनिदिएपछि अब उनीहरू कुन दिन मनाउने समस्या हुन थाल्यो। अब त विदेशमा त कतिपय ठाउँमा त अब त्यहाँको बिदाको दिनमा मनाउनु थाल्यो, होइन? अब मलाई चिन्ता चाहिँ के हुन थालेको छ भन्दाखेरि हामी चाहिँ भनौँ न सबै सामान्य जनताले ज्योतिष पढिया हुँदैनन्, त्यही कारण पनि सोध्नुपर्छ, होइन? जाने बुझेको मान्छेसँग सोध्ने हो, उहाँहरूले जे भन्छ त्यसैलाई अनुसरण गर्ने हो। अब दुई तिन ठाउँमा दुई तिनवटा कुरा आइदिएपछि उनीहरू कन्फ्युज हुन्छन्। यसपालि पनि सापारुमा त्यही प्रब्लम भयो, होइन? भक्तपुरमा कति 16 र 17 गते भयो क्यारे, होइन? अनि पाटनमा 16 भने 17मै दुइटै गर्ने भन्ने कुरा भयो, काठमाडौँमा चाहिँ 17 र 18 भन्ने खालका कुराहरू भयो। अब बाइचान्सले यसपालि चाहिँ शनिबारै परेकोले प्रब्लम भएन। अब सापारुमा चाहिँ बिदा दिने चलन चलायो, होइन? अब अर्को दिन परेको भए त यसपालि त धेरै अप्ठ्यारो हुन्थ्यो। आफ्नो बिदाकै कारणले गर्दाखेरि पनि बिदा भएकै दिनमा गर्न खोज्छ, त्यस्तो खालको अप्ठ्यारो आयो भने धेरै, होइन? भन्दाखेरि त्यस्तो समयमा अब ल ज्योतिषले यस्तो भन्यो भन्दैमा पनि त्यसलाई फेरि व्यवस्था गरिदियो भने त्यहाँ पनि नमजा हुने भयो, होइन? त्यही कारण पनि के हो भन्दाखेरि निर्णायक ठाउँमा बस्दाखेरि अहिले पनि उहाँहरूबाट कुरा आयो, कमसेकम पहिल्यै एकचोटि बसेर सरसल्लाह गर्ने, होइन? पात्रो निकाल्नुभन्दा, पात्रो निस्किसकेपछि अब विवाद जस्तो भयो, पात्रो निस्कनुभन्दा अगाडि नै बसेर यी कुराहरूलाई छलफल गर्न पाएको भए, होइन? यो जम्मै कुरालाई, होइन, कहाँ कहाँ के के खालका समस्याहरू आउन सक्छन् त्यो जम्मै कुरालाई ध्यान दिएर गर्न पाएको भए सबैलाई सहज हुन्थ्यो। अब पञ्चाङ्ग निर्णायक समितिबाट निस्किएको चाहिँ पात्रोमै भोलि चाहिँ प्रश्न उठाउनु पर्यो भने त्यो राम्रो त भएन, होइन? अब मेरो चाहिँ चाहना के हो भन्दाखेरि यो परिस्थितिलाई पनि हामीले अब अध्ययन गर्नु पर्यो, त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्नु पर्यो जस्तो मलाई लागेको छ। होइन भने अहिले त चिन्ता के हुन थाल्यो भन्दाखेरि हामी हाम्रो संस्कृति कसरी जोगाउने, हाम्रो जात्रा पर्व, होइन, परम्परा कसरी जोगाउने भनेर हामी चाहिँ लागिरहेका छौँ। तर अब यो नयाँ जेनेरेसनले के गर्न थाल्यो त अब त्यतातिर पनि अब हामीलाई ध्यान दिनु जरुरी भइसक्यो। अब केही समयदेखि मैले देख्दैछु, होइन, नेवारमा मात्रै होइन, अब गैर नेवारहरूमा पनि अब हिन्दी यो टेलिसिरियलहरूको प्रभाव यस्तो पर्न थाल्यो कि अब बिहा अगाडि, होइन, मेहेन्दी चलन चल्न थालिसक्यो, हल्दी भनेर चलन चल्न थालिसक्यो, अब सङ्गीत भन्ने कार्यक्रम पनि चल्न थालिसक्यो। अब यस्तै भएर गयो भने त भोलि त्यो पनि हाम्रो संस्कृति भएर जाला नि, केही वर्षसम्म लगातार गरेर गयो भने, होइन? त्यतातिर पनि अब हामीले चिन्ता लिनुपर्ने हो कि। सामान्य मान्छेले त के खोज्छ भन्दाखेरि जे सहज छ त्यो खोज्छ नि त, सहजतातिर उनीहरू चाहिँ जान खोज्छ, होइन नि? जात्रा पर्वकै कुरा आयो भने भोलि चाहिँ शनिबार यताउति पऱ्यो भने शनिबारै मनाउँ भनिन्छ नि त। जस्तो बैठक मात्र बस्दाखेरि पनि हामी भन्छौँ नि, कतिपय कुराहरू भनेको धेरै समय एउटै दिनमा गरेर गयो भने त्यही परम्परा भएर जाने त हो नि, होइन? आजकल त अब नयाँ नयाँ चलन चल्न थालेको छ नि त, होइन? बैठक कसले कहिले बस्ने भन्यो भने त्यो त सधैँ सम्झन लायक गर्नको लागि हरेक महिनाको पहिलो शनिबार गर्ने भन्छ नि त। त्यो कुनै कारण तिथि मिति सितिसँग मतलब भएन हो, हरेक महिनाको पहिलो शनिबार बैठक छ ताकि चाहिँ नबिर्सियोस् भन्दा खातिर चाहिँ त्यसरी चलन पनि चलिरहेको छ। त्यही केही समयपछि गयो भने त्यही परम्परा त्यही संस्कृति भएर जान्छ हाम्रो, होइन? त्यही कारण के भन्दाखेरि कतिपय कुरामा अब हामी रिजिड भएर बस्दाखेरि नयाँ पुस्तालाई अप्ठ्यारो परेर उनीहरू फेरि हाम्रो यो परम्परालाई नै छोडेर जाला, हाम्रो संस्कृतिलाई नै बिर्सेर जाला भन्ने चिन्ता चाहिँ बढ्न चाहिँ थालिएको छ, होइन? त्यही कारण पनि मेरो त अब यो विषयमा मैले यो दिन गर्नुहोस् त्यो दिन गर्नुहोस् मैले त भन्ने म आधिकारिक व्यक्ति होइन, होइन? तपाईँहरूले दिएको सुझाव, होइन, त्यसलाई पो म ग्रहण गर्ने ठाउँमा परिरहेको छु। तर चाहिँ के भन्दाखेरि त्यो ग्रहण गर्छु भन्दाखेरि यहीँ दुई तिनवटा कुराको सुन्दाखेरि मलाई चाहिँ ज्यादै असहज चाहिँ भइराखेको छ, होइन? मेरो आग्रह चाहिँ के हो भन्दाखेरि पहिले यस्तो थियो पहिले उस्तो थियो भन्दा पनि अहिले कस्तो बनाउँ त, होइन? सबै विद्वान मित्रहरू हुनुहुन्छ, होइन? विद्वानहरू सबै मिलेर अहिलेको परिस्थितिमा के गरेर जाँदाखेरि उपयुक्त होला ताकि भविष्यसम्म पनि यसले निरन्तरता पाओस्। हामीले गाह्रो बनाइदियो भने भोलिदेखि बिस्तारै छोडेर जाला।